अमेरिकाबाट डिपोर्ट भएका नेपाली सहित विभिन्न देशका नागरिकहरू अमेरिका सहित क्यानाडा, न्युजिल्यान्ड, अस्ट्रेलिया र बेलायत लगायत 20 देशहरूमा जान नपाउने भएका छन्। अध्यागमनबाट फिर्ता भएका र अमेरिकी सैन्य विमान मार्फत फर्किएकाहरूलाई 20 देश प्रवेशमा प्रतिबन्ध लगाएको छ। भविष्यमा उनीहरूले वैध कागजातहरू लिएर अमेरिका जाने प्रयास गरे पनि भिसा पाउने छैनन्। अमेरिका मात्र नभएर क्यानाडा, न्युजिल्यान्ड, अस्ट्रेलिया र बेलायत लगायत अन्य 20 देशहरूमा जान सक्ने छैनन्। यी 20 देशले अमेरिकाको भिसा नीति पालना गरेका छन्। यो अमेरिकी सैन्य विमान भारतीय समय अनुसार फेब्रुअरी 4 मा बिहान 3 बजे अमेरिकाको सान एन्टोनियोको लागि प्रस्थान गरेको थियो। अमेरिकाले आप्रवासीहरूलाई पठाउन सैन्य विमान प्रयोग गरेको यो पहिलो पटक हो। यसअघि विभिन्न रिपोर्टहरूले अमेरिकाले देश निकालाको लागि कुल 205 अवैध भारतीयहरूलाई पहिचान गरेको दावी गरेको थियो। देश निकाला गरिने 186 भारतीयहरूको सूची पनि सार्वजनिक गरिएको थियो। बाँकी मानिसहरू कहाँ छन् र कहिले देश निकाला गरिनेछ भन्ने कुरा अझै स्पष्ट छैन। अहिले डिपोर्ट भएका अधिकांश भारतीय भए पनि नेपाल लगायत अन्य देशबाट डिपोर्ट भएकाहरूका हकमा पनि एउटै अध्यागमन नीति लगाउने हुने भएकाले डिपोर्ट हुने नेपालीहरूलाई पनि यही नियम लागू हुने चर्चा छ। यसैबीच पछिल्लो 5 वर्षमा अवैध बाटोबाट अमेरिका जाने 200 नेपाली डिपोर्ट भएका छन्। संगठित मानव तस्करको आडमा अवैध बाटोबाट अमेरिका छिरेका 200 नेपाली स्वदेश फर्काइएका हुन्। यता अमेरिका पुग्ने सपनाका लागि नेपालीहरूले मोटो रकम खर्चिने गरेको पाइएको छ। ब्युरोका प्रहरी उपरीक्षक मिश्रका अनुसार अमेरिका पुग्न नेपालीहरूले प्रति व्यक्ति 30 लाखदेखि करिब 1 करोड रुपैयाँसम्म एजेन्टलाई बुझाउने गरेका छन्। एजेन्ट अनुसार फरक फरक रकम बुझाएर गएको देखिन्छ। कसैले 1 करोडसम्म पनि बुझाएका छन्। एसपी मिश्र भन्छन्, यस क्रममा विभिन्न अनौपचारिक स्रोतबाट पनि रकम बाहिरिने गरेको छ। यसरी अवैध बाटो अमेरिका गएर डिपोर्ट भएका र आधा बाटोबाटै फर्किएकाहरू भने एजेन्ट विरुद्ध मानव बेचबिखन अनुसन्धान ब्युरोमा उजुरी नपरेको प्रहरी बताउँछन्। असफल भएर फर्केकाहरूले नै पठाउने एजेन्ट र आर्थिक क्षतिबारे खुलाउन चाहँदैनन् मिश्र भन्छन्। पीडित नै मुख खोल्न नचाहेपछि मानव तस्करीमा संलग्नलाई कानुनी दायरामा ल्याउन समस्या हुन्छ।